साथीहरू बिहानीको नमस्कार। यति बेला हामी जोवा नदीको किनारै किनार हिँड्दैछौँ। भाइले हिजो थापेको माछाको पासो निकाल्न। एकदम रमणीय छ। बिहानी पखयो लुकेको कुहिरोभित्र लुकेको गाउँ। यसरी स्याउहरू चाहिँ दिनदिनै ठुलो हुँदैछ। चराको चिरबिरसँगै हामी यात्रामै छौँ। यो चाहिँ ढन्टेलो है। यसको तेल विश्वकै महँगो, लगभग 3000 रुपियाँ लिटरसम्म पर्दछ। ऐसेलु पनि पाक्दैछ। तपाईँहरूतिर ढटेलो हुन्छ कि हुँदैन त्यो पनि कमेन्ट गर्नुहोस्। तपाईँहरूतिर ऐसेलु पाकिसक्यो कि पाक्दैछ कि हुन्छ कि हुँदैन त्यो पनि कमेन्ट गर्नुहोस् साथीहरू है। यो चाहिँ डालेचुक है। यो चाहिँ लगभग असोज कार्तिकको महिना पाक्दछ। विभिन्न थरीका स्याउहरू चाहिँ यतिखेर ठुलो हुने क्रममै छन् है। अबको केही समयमै स्याउ खानलाई तयार हुन्छन्। केही समय भन्नाले 1-2 महिनाभित्र साउन भादौतिर खानलाई रेडी हुन्छ। हामी चाहिँ जाँदैछौँ साथीहरू। यतिखेर चाहिँ एकदम बिहानी छ, पानी पर्दैछ, चिसो पनि छ एकदम। भाइ अगाडि हिँड्दैछ। आज के कति माछा पर्छ त्यो देखाउने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हो, कुकुर पनि हाम्रो साथी भएर आउँदैछ है। यतिखेर चाहिँ बिहानको लगभग 7:30-8 बज्ने को छ। साइडमा विभिन्न किसिमका वनस्पतिहरू, फुलहरू फुलिरहेको हामी देख्न सक्छौँ।
क्लियर। त्यहाँ ऐसिलो झारमा आइछ त काटिदिले क्या सबै। किन ऐसिलो कहिले सब खाइले छ है। गाउँबुढा। उँभो पनि हालेस्, उँभो त्यो त उँभो पनि हालेस्। सुमला खोलाहरू पनि हालेस् कि नै?
भाइले चाहिँ फर्स्ट पासो सरल निकाल्न जाँदैछ, हेरौँ कति पर्छ। पानी त धेरै बढेको छ, आज राति पानी पर्छ है, पानी धेरै बढेछ। ल फर्स्ट पासमा कति पर्छ म त्यो पनि देखाउँछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल तान्दैछ भाइले, ल तान्दैछ तान्दैछ, हट खाली छैन माछा। पासो है त खाली आउँछ कि के आउँछ हेरौँ है, हेरौँ हेरौँ। तान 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 माछा माछा तान तान। ओहो 1 केजी लगभग आमा फुत्केलाई फुत्केलाई ल्याएर ल्याएर दोस्रो सरलमा है साथीहरू पाछो। यो चाहिँ तिला नदीको सहायक नदी भन्नुहुन्छ, लगभग केजी हाराहारीको माछो ल्याउँदैछ भाइले है। फुत्काउला केटाले लास्ट ठुलो पऱ्यो त, यदि दुई तिनवटा पऱ्यो त मजा आएको थियो। सला साथीहरू सला। ल साथीहरू कम्तीमा नि 300-400 ग्राम छ है माछा, असला माछा। बिचै हो कहाँ त पर तात्ति पनि देखिन्छ त सरलको। सरल त ठुलै रहेछ। ल चौथो सरल निकाल्ने प्रयासमै छु, हेरौँ माछा आउँछ कि खाली। वातावरण साथीहरू हेर्नु त, आहा खोला बसेको त गर्मी छ के छ भने यही शीतलताको आनन्द लिनुहोस् साथीहरू है। पुरै ढुङ्गामा फस्यो यो आउँदैन त, खोला बढेर बस्छ पुरै ढुङ्गामा फस्यो भने त्यो बलियो तान्दा पनि आउँदैन छैन। सुकाउने भयो, हिजो पानी थोरै दियो होला बिचरा, बीज हालेछ यो रन हालेछ अरे। अब अहिले चाहिँ पानी बढेर कुन छ पानीमा? अब पाँचौँ सरल गर्दैछ भाइले, हेरौँ पर्छ या खाली आउँछ। ल भाइले फर्स्ट प्रयासमै सरल त भेटाइसक्यो, तर माछा मात्र के छ। ओ देखिनु भयो साथीहरू, हेर्नुहोस् है, माछा एक एउटा मात्रै छ साथीहरू। जस आज शनिबार विशेष खल्लै नै होला आज बिहान बिहानै। यतिखेर चाहिँ बिहानको 8:30 भइसकेको छ है। बराबर त्यतिखेर पात्रा तपाईँहरू घुम्न आउनु चाहनुहुन्छ भने अवश्य आउनु। शङ्कर झरना छ, तपाईँलाई छोटो समयमा घुम्यो भनेको शङ्कर झरना। त्यसै गरी सुको अग्लो स्थानमा जानुपर्ने ठाउँ हेर्न पनि त्यहाँ। त्यसै गरी अलि लामो समय छ भने पात्रा बेस क्याम्प। ल ल ल फाल साथीहरू, माछा पात्रासी बेस क्याम्प। त्यसै गरी यहाँ धेरै धेरै ससाना तालहरू छन्, तालहरू पनि हेर्न सक्नुहुन्छ। स्वर्ग नै हो है, एकपटक अवश्य आउनुहोस्। अर्को पास हो है, के आउँछ यहाँ? खाली आउँछ, माछा आउँछ। त्यही त यार, अर्कालाई माछाको ठाउँमा यस्तो झार पनि गर्दो रहेछ। एका बिहानै 7:30 8 बजीतिर आएको, अहिले चाहिँ समय टन्नै भइसकेको छ। हेर्नुहोस् त बाहिरमा चाहिँ आएको छ, एकदम रमाइलो छ। पर्खेटले पनि पानी पनि ठुलो परेको छ, थोरै थियो होला बिचरा हिजो हाल्दाखेरि, आज चाहिँ अलिक बढी नै पानी छ। हेरौँ त्योमा कति निकाल्छ अहिले। आज शनिबार। तपाईँहरूलाई मेरो यो भिडियोहरू कस्तो लाग्छ, भ्लगबाट भिडियोहरू कृपया कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। रहेछ है, कति आउँछ माछाहरू? असला माछा है, असला माछा। तान्ने प्रयासमै छ केटो है। ल साथीहरू, यहाँ कति आउँछन् है? ल कति आउँछन् म देखाउँछु है तपाईँहरूलाई। हेर्दैछ भाइहरूले, सबै मार लिएछ अरे, जस्तो सबै मारिसक्यो।
भाइले तान्यो तान्यो, हेरौँ माछा तान्छ कि नै है। खाली छ। यो चाहिँ खनखनी है, यो सुन्दर यस्तरी छ। यो चाहिँ प्रेसरको अचुक तरकारी। यसलाई यतातिर अब स्थानीय भाषामा खनखनी भन्छ कि अरे, तपाईँहरूतिर के भन्छ हेर्नु है, टन्नै छ। भ्यालेज लाइफ साथीहरू आउँदैछ है, कस्तो राम्रो लाग्छ हेर्नुहोस्। यता बम हाम फाल्नु पर्यो होला कहिले त। हैट, कस्तो लाग्छ त यार, केही छैन, अन्डा सन्डाहरू पनि छैन है, अप्ठ्यारो ठाउँ। साथीहरू आजको यो भिडियो कस्तो लाग्यो अवश्य लाइक ठोकौँ, कमेन्ट पनि ठोकौँ, सब्सक्राइब पनि ठोकौँ र साइडमा रहेको बेल आइकनलाई पनि ठोक्न नछोड्नु, नबिर्सनु है त। धन्यवाद। फेरि अर्को भेटौँ, अर्को भिडियोमा भेटौँला। धन्यवाद है त सबैलाई।